पर्यटकीय राजधानी पोखरामा पुस 9 गतेदेखि बेलुन फेस्टिभल तथा पुस 13 गतेदेखि पोखरा सडक महोत्सव सञ्चालनमा छ। आइतबारदेखि ड्रागन बोटरेस सुरु भएको छ। पोखरा आउने पर्यटकहरू महोत्सव नै महोत्सवको माहौलमा यति बेला रमाइरहेका छन्। स्वदेशी र विदेशी पर्यटकलाई लक्षित गरेर पोखरालाई महोत्सवमय तुल्याइएको हो। नेपाल र छिमेकी मुलुक चीनबीचको सांस्कृतिक तथा जनस्तरसम्मको सम्बन्ध सुमधुर बनाउँदै नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आइतबारदेखि पोखरामा दोस्रो संस्करणको नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोटरेस फेस्टिभल सुरु भएको हो। गण्डकी प्रदेश पोखरा महानगरपालिका, नेपाल स्थित चिनिया दूतावास र नेपाल पर्यटन बोर्डको आयोजना तथा नेपाल ड्रागन बोट एसोसिएसन, पोखरा पर्यटन परिषद र ओभरसिज चाइनिज एसोसिएसन पोखराको सह आयोजनामा आयोजित प्रतियोगिता सञ्चालन भएको छ। प्रतियोगिता उद्घाटन गर्दै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले बोटरेस नेपालमा पर्यटक भित्राउन समेत सहयोगी हुने अपेक्षा व्यक्त गर्नुभएको छ।
खेलकुदको क्षेत्रबाट पनि यसले पर्यटकको रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा अहिले विकासको अगाडि बढाएको छ। अहिले पोखरामा खेलकुदको महोत्सव मात्र होइन, अहिले नयाँ वर्ष पनि सुरुवात भएको छ। त्यस कारणले पोखरामा धेरै कार्यक्रमहरू भएको हुनाले पर्यटनको रूपमा मात्र होइन, खेलकुदको रूपमा पनि पोखरा निकै नै अगाडि बढ्छ। यसबाट आर्थिक र सामाजिक रूपमा अगाडि बढ्न सक्छ।
प्रतियोगितामा नेपालका विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने 11 समूह, चीनका विभिन्न प्रान्तबाट प्रतिनिधित्व गर्ने 8 समूह र सिङ्गापुरबाट 1 समूह गरी कुल 20 समूहको सहभागिता रहेको छ। प्रतियोगितामा आइतबार 200 मिटर र 500 मिटरतर्फ पहिलो चरणका खेलहरू सम्पन्न भएका छन्। प्रतियोगितामा सोमबार सेमी फाइनल र फाइनल चरणका खेलहरू हुनेछन्। प्रतियोगिताले नेपाल र पोखरामा पर्यटक भित्राउन सहयोगी हुने दर्शक र पर्यटन व्यवसायी बताउँछन्।
कोभिडभन्दा पहिला चाइनिज पर्यटन एकदमै बढेको र हामी व्यवसायहरू एकदमै उत्साहित थियो र कोभिडपछि चाहिँ चाइनिज अरू पर्यटन बिस्तारै पिकअप लयमा आए पनि चाइनिज पर्यटनको चाहिँ त्यति लयमा आउन सकिरहेको छैन। तर यस्तो खालको ड्रागन बोट इभेन्ट ले गर्दा चाहिँ जो प्रत्यक्ष चाइनिज पर्यटनसँग चाहिँ सम्बन्धित छ, त्यसले गर्दा चाहिँ पक्कै पनि पोखरालाई चाहिँ यसले टेवा पुऱ्याउँछ।
डुङ्गा त पहिला पनि देखियो, तर यस्तो कम्पिटिसन भएको डुङ्गा त हामीले देख्न पनि पाएनौँ। रारामा पनि हाम्रो काठको डुङ्गा त हुन्छ रारा तालमा, सामान्य 300 मिटर वारिपारि पनि गर्छन्, तर अब यहाँ देखियो नयाँ, जस खुसी लाग्यो।
प्रतियोगिताको विजेताले अमेरिकी डलर 5000, दोस्रो हुनेले 2000 र तेस्रो हुनेले 1200 डलर पुरस्कार पाउनेछन्। सहभागी अन्य टिमहरूलाई प्रोत्साहन स्वरूप 500 डलर प्रदान गरिनेछ। नेपाल र चीनबीचको सांस्कृतिक तथा जनस्तरसम्मको सम्बन्ध सुमधुर बनाउँदै नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले दोस्रो संस्करणको फेस्टिभल गरिएको जनाइएको छ। एपी1 HD टेलिभिजनका लागि पोखराबाट सागरराज तिमिल सिन्हाको रिपोर्ट।